फुच्चेले यसो गरिसक्यो भनेर कार्यकर्ता हप्पाउँछ क्या केपी। बालेनलाई ठोक भन्छ। त बालेन जस्तो गर है, मुलुकमा कम्युनिस्ट बालेन लिएर त्यहाँ कसो गर, तिमीहरू त्यसरी बना, आफ्नै नगर, आफ्नो गाविस भन्नु पर्दैन, ठोक पो भन्छ है। अनि खै त्यतिकै अब प्रचण्डले त्यत्रो शासन गर्दाखेरि उही नै थिएन त, बालेन नै थिएन त्यहाँको, कहिले बालेनको विरोध गरेन।
अनि बिचरा बल्ल बल्ल त गएर कति भन्नु पाएको छ, फेरि विरोध गर्नु थाल्यो भने फेरि जनताले उ गर्छ नि त,
उही केपीलाई भाग भाग भाग, तेरो भाषण सुन्न आएको, भाग केपी भाग।
पहिलाको जस्तो उछिन्चलता गर्नु भने फेरि निल हुन आँटेको छैन नि।
कहाँ सकिहाल्छ नि। त्यही भएर त ऊ सिलिन्डर भएर चुप्प लाएर भयो।
अनि केपीले चाहिँ किन दिनु खोजेको त?
उसको त बानी भइसक्यो नि त, उता म जस्तो कोही छैन भन्ने भएको थियो नि त उसले।
अहम भावना भयो।
ए बनाउने तरिका चाहिँ मेसिनै यो, नत्र भने त यो साइज नमिल्ने हो भने त फेरि अप्ठ्यारो मिल्दैन नि त फेरि।
12 बजिहाल्छ।
एउटै मेसिनले एउटै साइजमा बनाइरहेछ सबै। मान्छेले इँटाको जस्तो फर्मा हाल्ने चाहिँ हुन्छ कि हुन चाहिँ, तर मेसिनकै माध्यमबाट सट्ट फुलको आकारहरू आयो नि त। तर यस
कहाँ भाइ त
होइन टोपी लगाएको टोपी लगाएको है। के छ कस्तो छ कामको होइन विषयमा?
बोल दुई चार शब्द तिम्रो के जाओस् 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 न हौ।
जाओस् त ल। भन्नु त।
भरे हेर्न पाउँछौ त युट्युबमा पर घरमा।
युट्युबमा यसो।
होइन, तिमीले कतिको त्यो कामबाट कतिको सन्तुष्ट छौ त्यसबारेमा भन न।
सन्तुष्ट नै छौँ। अलिक साह्रो बोल न, सुन्नु परेन।
तिमीलाई के समातेर पिट्ने होइन क्यारे, कुट्ने होइन क्या?
भन्नु त भाइको शुभ नाम?
मेरो नाम मेरो मिनबहादुर गिरी,
घर?
उदयपुर गाईघाट।
ए उदयपुरदेखि।
हजुर,
यसो गरौँ न डाक्टर साहब, यो टाइलमै हालेर गरौँ
अनि यहाँ चाहिँ? यहाँ चाहिँ
यहाँ बेरोजगारी
होइन यो रोजगार त अब यो पेसामा यहाँ बस्नु त, यहाँ
पेसा यस्तै हो।
न, टाइलमा।
यहाँ बस्नु न, यता बस्नु त देखिन्छ पर।
होस् होला हौ, नबसौँ।
होइन बस्नु न, त्यो जम्मै हुँदैन हौ, यसो छ्यास्स देखाउने मात्रै हुन्छ जम्मै
नबोल्ने मान्छेलाई निकै
काठमाडौँ छ नि काठमाडौँ दुई दाजुभाइ सुन्नुहोस् है, भाइ बठा औ खसेको स्थिति गऱ्यो 2 वर्षपछि फेरि।
एउटै साइजमा बनाइरहेछ सबै, हुन्छ कि त्योभन्दा हो।
गर्नुपर्छ नि त।